कालिन्चोक गाउँपालिका उपाध्यक्ष छत्र बहादुर कार्की। हाम्रो यो वाइसेलको नेकपा माओवादी केन्द्र युवा सङ्घको आज यो सक्रियता आधारमा यो घरको विवरण भन्नुपर्दा हामी यो कालिन्चोक 4मा एउटा 3 पुस्ता अगाडिदेखिको, धेरै पहिलादेखिको हाम्रा बुवा बाजेहरूले पनि नदेखेको त्यति ठुलो पुरानो बरको रुख थियो। यो उँभोबाट आउने झन्डै 400-500 घर धुरीहरूले ल्याएर आएर चाहिँ यो बरको रुख, यो पिपलको रुख लिएर चाहिँ एउटा पिन्ना दिने नि यो गर्ने रुख थियो। त्यो रुख चाहिँ आज अस्ति 28 गतेको हुरी बतासले, पानी बिनाको हुरी बतासले त्यो रुखलाई ढालेर चाहिँ यस घरलाई क्षति पुर्यायो हुनाले हामी वाइसेलका युवाहरूलाई हाम्रो कालिन्चोक गाउँपालिका र कालिन्चोक 4का वडा पार्टी कमिटी, माओवादी पार्टी कमिटीको अनुरोधमा हाम्रा युवा वाइसेलका जिल्ला कमिटीहरूलाई बोलाएर हामीले यस घरका एक निम्न वर्गका जनजाति, थामी जातिका यिनले आफ्नै मेहनतले, आफ्नै दुःखले आफू एकल हिजो पनि खेताला नलगाइकन एउटा 2000 कतैबाट पायो भने त्यो 2000को ल्याएर आफूले गाह्रो लगाएर जस्ता ठोकेर बनाएको घरलाई चाहिँ क्षति हुन गएर चाहिँ उनीको अलि कमजोरी अवस्थाको भएको हुनाले हामी युवाहरू र नेकपा माओवादीहरूको सक्रियताको आधारमा हाम्रो वडा पार्टी, पालिका पार्टीहरूको सक्रियताका कारणमा यो गाउँ छिमेक सबैजना मिलेर उहाँ रणबहादुर थामीको घरलाई क्षति पुर्याएर यो रणबहादुर थामीको घरमा हामी वाइसेल युवा र पार्टी कमिटी लागेर आज हामीले यस बरको रुखलाई मुढा बनाई यो घरलाई क्षति नपुर्याइकन, क्षति कमजोरी ऊ भएर क्षति मुक्त बनाएर चाहिँ निकाल्न सफल भएका छौँ। र त्यसको लागि हामी यस वडाको जनप्रतिनिधिको आधारमा पनि म यस घरलाई यहाँको लागि के कति सकिन्छ र हाम्रो पालिकामा रहेको मापदण्ड अनुसार उहाँहरूलाई क्षति दिने, आपद विपदको क्षतिहरू दिलाउने र त्यसको लागि सिफारिस गर्ने, पुलिस चौकीलाई पनि प्रशासनलाई पनि भनिकन यहाँको विवरणहरू टिपाइसकेका छ, वडामा रहेका प्राविधिकलाई पनि टिपाइसकेका छ र पालिका उपाध्यक्षलाई पनि हामीले यहाँको जानकारी सबै दिइसकेका छ र यो क्षतिको बारेमा, यो रुख हटाउनको बारेमा र अनि हाम्रा युवा वाइसेलहरूले को सक्रियतामा उहाँहरूको लगानीमा युवाहरू जम्मा गरेर र हाम्रो पार्टी कमिटी कालिन्चोक गाउँपालिका पार्टी कमिटी अध्यक्ष भक्तबहादुर शिवाकोटी, वडा कमिटी अध्यक्ष बुद्धि बानिया लगायतको चाहिँ हाम्रो टिमले यो रणबहादुर थामीको घरमा हामीले यो मुढा हटाउने कार्यलाई एक किसिमले यसलाई के भनौँ, उदारै भनौँ, यो घरलाई क्षति नपुर्याइकन उनीको आफ्नो दुःख गरेको सम्पत्तिलाई बचाइदिएका छौँ। यसको लागि म भन्दा पनि म चाहिँ यहाँको स्थानीय जनप्रतिनिधि भएको हुनाले हाम्रा वाइसेलका साथीहरू र पालिका कमिटी, माओवादी पार्टीका पालिका कमिटी साथीहरूलाई मेरो तर्फबाट यहाँको स्थानीय र जनप्रतिनिधि वडा सदस्य भएको हुनाले गर्दा उहाँहरूलाई म मेरो तर्फबाट र यो गाउँलेको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्ता कार्यहरू वाइसेल युवाले अझ जुगारु होस् र अझ पनि अगाडि बढ्दै जाओस् भन्नेको सँगसँगै जस्तै यो घर धनी उहाँ रणबहादुर थामी हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले के कस्ता काम गऱ्यौँ, कसरी दियौँ, हामी वाइसेलहरूले, हामी माओवादी पार्टीले के गर्दछौँ भन्ने कुराहरूमा पनि केही जानकारी अब उहाँहरूले नै दिनुहुन्छ। मैले यसको बारेमा यति नै जानकारी गरेँ। हस्त, धन्यवाद।